निर्दोष फस्नुहुन्न, दोषी बच्नुहुन्न। यो सिद्धान्तको सिधाको सिधी कुरा हो। जब कानुनले काम गरिरहेको हुन्छ, राजनीतिले चुप बस्नुपर्छ, इन्भेस्टिगेसन गहिरो हुनुपर्छ, भ्रष्टाचारको सन्दर्भमा फाइलहरू खोल्नुपर्छ, फाइल मात्रै होइन फायर खोल्नुपर्छ। यो देशको समुन्नतिको लागि जनताले एउटा विद्यार्थीले कति मार्मिक कुरा होला कि 2100 रुपियाँ चाहिँ तिर्न नसकेर तपाईँको कक्षा 12 पढ्ने विद्यार्थीले नाम जितबहादुर बोकेर आएको मान्छेले जीवनसँग हारेर आत्महत्या गर्नुपर्छ। अनि तपाईँ भ्रष्टाचारको फाइलको सन्दर्भमा त्यतिकै धुलोमा टकटकिन पाउँछ? पाउँदैन। त्यसकारण के हो भन्दाखेरि भने फाइलहरू खुलेका छन्। मैले त के भनेको छु भन्दा कतिपय साथीहरूले भन्नुहुन्छ 46 साल यतादेखिका फाइल खोलेर हेरौँ भन्नुहुन्छ। अनि 46 साल उताको के गर्ने? माफी गरिदिने? के को हदम्याद? किन हदम्याद? हदम्याद केही हुँदैन। मैले अस्ति बाहिर बोल्दै गर्दाखेरि हदम्याद राख्ने नै हो भने 25 वर्ष राखौँ न भनेर व्यङ्ग्य गरेर भन्नु, सबैले त्यसमा आलोचनै गर्नु, म त्यसलाई स्वीकार्छु। हदम्याद हुनुहुन्न। 46 पछिको मात्रै होइन, 17 साल यताको मात्रै होइन, 7 साल यता राणा शासन विदा गरिसकेर जनताले शासन गर्न थाले यताको प्रत्येक फाइलहरू खोलौँ र फाइलसँगै फायर खोलौँ। यो देशको समुन्नतिमा लिएर जानका लागि भ्रष्टाचारमा निर्मम प्रहार गर्न जरुरी छ। सँगैमा दोषी बच्नुहुन्न, निर्दोष फस्नुहुन्न। यो सिद्धान्तलाई पनि नबिर्सिकन दृढतापूर्वक जानुपर्छ। हाम्रो जीवनकालमा देश बन्नुपर्छ। देश बन्नका लागि के हो भने भ्रष्टाचारलाई चाहिँ निर्मम ढङ्गले प्रहार गरेर जानुपर्छ।